टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिद्वारा स्वीकृति प्रदान। सेनालाई प्रधानमन्त्रीको निर्देशन, एक थोपा रगत नबग्ने गरी चुनावमा खटिनुस्। देशको स्वाधीनता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुन आवश्यक, प्रचण्ड। उज्यालो नेपाल पार्टीद्वारा निर्वाचनमा उम्मेद्वार बन्नका लागि आवेदन दिन आह्वान। मध्यराती सात भाइले सभापति देउवालाई थर्काएपछि बैठक फेरि सारियो। फागुन 21 को निर्वाचनमा भाग लिने दलको संख्या 108 पुग्यो। पूर्व एआइजी पोखरेल रासपामा प्रवेश। श्रीलंकामा भीषण बाढीका कारण कम्तीमा 56 जनाको मृत्यु, 21 जना बेपत्ता। कर्णाली विरुद्ध विराटनगरको रोमाञ्चक जित।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।